बेरिङ एन्ड ब्याक बेरिङ पनि भयो। अब आउँछ इन्क्लुडेड एङ्गल भनेको। इन्क्लुडेड एङ्गल भन्नुभन्दा अगाडि केमा जाऊँ भनेदेखि रिड्युस्ड बेरिङ र बेरिङबाट होल सर्कल बेरिङमा र होल सर्कल बेरिङबाट रिड्युस्ड बेरिङमा कसरी लैजाने भन्ने कुरा यो चाहिँ हामीले गरेका थिएनौँ है हिजो।
गरिन्छ।
गरिएको छैन?
छैन।
ओके, एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्न सक्छौँ हामीले। होल सर्कल बेरिङ भनेको के हो, रिड्युस्ड बेरिङ सिस्टम भनेको के हो हामीले बुझिसक्यौँ, हामीले हिजो छलफल गऱ्यौँ। अब एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्नको लागि जस्तै होल सर्कल बेरिङबाट क्वाड्रन्टल बेरिङ अथवा रिड्युस्ड बेरिङ जे पनि भन्न सकिन्छ त्यसलाई। कुनै एउटा इक्जाम्पल लिउँ। मैले हिजो एउटा अर्को कुरा गराएको थिएँ, छैन होला, ल ठिक छ। जस्तो कि होल सर्कल एउटा एङ्गल दिएको छ, सपोज 150 डिग्री 150 डिग्री 45 मिनट, 150 डिग्री 45 मिनट भनेर दियो हामीलाई। 150 डिग्री 45 मिनट भन्ने बित्तिकै के हो त हाम्रो यो भनेदेखि कुन सिस्टममा छ यो पहिला त्यो आइडेन्टिफाई गर्नु पर्यो। 150 डिग्री 45 मिनट भनेको 150 डिग्री 45 मिनट भनेको होल सर्कल बेरिङमा छ, यो हामीलाई थाहा भयो। किनभनेदेखि हामीलाई कुनै प्रिफिक्स अथवा सफिक्स छैन यसमा, नर्थ साउथ इस्ट वेस्ट केही पनि भनेको छैन। र अर्को कुरो रिड्युस्ड बेरिङ सिस्टममा 90 डिग्रीभन्दा बढीको एङ्गल हुनै सक्दैन, 0 देखि 90 सम्म हुन्छ, त्यस कारणले यो होल सर्कल बेरिङमा भयो। अब यसलाई रिड्युस्ड बेरिङमा लानको लागि के गर्नु पर्यो त भनेदेखि यो कुन क्वाड्रेन्टमा पर्छ पहिला त्यो थाहा पाउनु पर्यो। यो कुन क्वाड्रेन्टमा पर्छ, एउटा रफ लाइन चाहिँ तानिहाल्ने, एउटा रफ लाइन तान्ने जसले नर्थ साउथ इस्ट वेस्ट देखाउँछ। यो लाइन नर्थ भयो, यहाँ लेखिदिने, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो। अब 150 डिग्री 45 मिनटको लाइन कहाँनिर पर्छ त भनेर यसो हेर्ने, यहाँबाट तान्ने, यो भनेको ओरिजिन भयो, यो पोइन्ट भनेको ओरिजिन भयो। यहाँबाट यो क्वाड्रेन्टमा पर्दैन, हामीलाई थाहा छ, यो क्वाड्रेन्टमा 0 देखि 90 मात्रै पर्छ, यो क्वाड्रेन्टमा पर्छ। 150 भनेको यो 180सम्म त यहाँ पुग्छ, त्यस कारणले 150 डिग्री 45 मिनटको लाइन भनेको यहाँ पर्छ भन्ने कुरा हामीलाई थाहा भयो। रफली 150 डिग्री 45 मिनटको लाइन यहाँ पर्छ यसरी भनेर तानिदिने, प्रोटेक्टर राखेर तान्नु परेन। 150 डिग्री 45 मिनटको लाइन यहाँ यो क्वाड्रेन्टमा पर्छ, रफली एउटा लाइन तानिदिने। यो भनेको चाहिँ के हो त भनेदेखि यो भनेको whole circle bearing. Whole circle bearing भनेको चाहिँ हाम्रो डेफिनेसन अनुसार नै के भयो त भनेदेखि नर्थबाट, यो नर्थ है, यो नलेखे पनि नर्थ भयो, नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल हो। यो एङ्गल चाहिँ होल सर्कल बेरिङ 150 डिग्री 45 मिनटको। क्वाड्रेन्टल बेरिङ अथवा रिड्युस्ड बेरिङ भनेको कुन हो त भनेदेखि यो एङ्गल, हेर यो एङ्गल, यो एङ्गल चाहिँ सोधेको हामीलाई। यदि यो 150 डिग्री 45 मिनट छ भने यो एङ्गल कति भन्दाखेरि सिम्पली के गर्न सकियो त, यो 180 भयो, 180बाट यो घटाउने बित्तिकै यो एङ्गल आइहाल्यो। रिड्युस्ड बेरिङ भन्ने बित्तिकै साउथबाट अथवा नर्थबाट जहाँबाट पनि नाप्न सकिन्छ, यो क्लकवाइज अथवा एन्टी क्लकवाइज जस्तो पनि हुनसक्छ। यो हामीले हिजो कन्सेप्ट बुझिसक्यौँ। त्यस कारणले यसको रिड्युस्ड बेरिङ कति भयो त भन्दाखेरि 180 माइनस 150 डिग्री 45 मिनट सकियो। यो चाहिँ अब कसरी लेख्नु पर्छ यसलाई भन्दाखेरि 180बाट यो घटाउँदाखेरि कति हुन्छ, 29 डिग्री 15 मिनट होला होइन। 29 डिग्री 15 मिनट चाहिँ कसरी लेख्नु पर्यो भनेदेखि यसलाई चाहिँ रिड्युस्ड बेरिङमा लेख्दाखेरि रिड्युस्ड बेरिङमा कुन क्वाड्रेन्टमा पर्छ, क्वाड्रेन्ट आइडेन्टिफाई गर्नु पर्यो। क्वाड्रेन्ट साउथमा पर्छ, साउथ लेखिदिने, पहिला साउथ अथवा नर्थले डिनोट गर्नु पर्यो। साउथ 180बाट यो घटाउँदाखेरि 29 डिग्री 15 मिनट होला, 29 डिग्री 15, 29 डिग्री 15 मिनट के भयो त भनेदेखि इस्टमा भयो, 29 डिग्री 15 मिनट इस्टमा भयो। रिड्युस्ड बेरिङ बराबर रिड्युस्ड बेरिङ अथवा क्वाड्रेन्टल बेरिङ बराबर यति हुन्छ। साउथ South 29 degree 15 minute east भयो, यस्तो हुन्छ। त्यस्तै गरी अब एउटा म यो मुखले मात्रै भनिदिन्छु, तिमीहरूले गर्न सकिहाल्छौ। जस्तै अर्को इक्जाम्पलको लागि यदि हामीलाई चाहिँ ऊ दियो, सपोज इक्जाम्पलको लागि साउथ 30 डिग्री अथवा 40 degree, south 40 degree, south 40 degree 15 minute west भनेर दियो हामीलाई। South 40 degree 15 minute west, यो रिड्युस्ड बेरिङमा छ, हामीलाई क्लियरली थाहा छ। यसको होल सर्कल बेरिङ कति भन्यो भनेदेखि त्यस्तै रफ लाइन तान्ने एउटा साउथ 40 degree 15 minute कुन क्वाड्रेन्टमा पर्छ त? साउथ वेस्ट भनेपछि हेर यो क्वाड्रेन्टमा पर्छ भन्ने कुरा थाहा भयो हामीलाई। त्यो दिएको एङ्गल के भयो त? नर्थसँग यो लाइनले बनाएको एङ्गल भन्ने भयो। अब यो एङ्गल थाहा छ भनेदेखि हामीलाई के भयो त? होल सर्कल बेरिङ भनेको त डेफिनेसन अनुसार यो नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल कति हुने भयो त? 360 माइनस यो गर्ने बित्तिकै होल सर्कल बेरिङमा आउँछ। यसरी एउटा सिस्टमबाट अर्को सिस्टममा हामी कन्भर्ट गर्न सक्छौँ। पहिला एउटा नर्थ साउथ इस्ट वेस्टको लाइन एउटा प्लस लाइन बनाउने, त्यसपछि दिएको बियरिङलाई कुन कहाँनिर पर्छ ठ्याक्क रफली चाहिँ लाइन तान्ने, त्यसपछि जुन सिस्टमबाट जुन सिस्टममा पनि लान सकिन्छ। यति कुरा भयो एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्ने तरिका। यो
सर यदि डिक्लाइनेसन सोध्यो भने यही रिड्युस्ड एङ्गल नै हुने भयो नि सर?
होइन। डेक्लिनेसन सोध्यो भने डेक्लिनेसनको कुरो म भनिदिन्छु। डेक्लिनेसनको कुरो सोध्यो भने के त भन्दाखेरि डेक्लिनेसन सोद्धाखेरि जहिले पनि होल सर्कल बियरिङमा राख्ने है। रिड्युस्ड बियरिङमा दिएको छ भने पनि त्यसलाई होल सर्कल बियरिङमा राख्ने, बुझ्यो नि कुरो? होल सर्कल बियरिङमा राखिसकेपछि के त अब डेक्लिनेसन बराबर true bearing minus magnetic bearing भन्ने फर्मुला छ, त्यसमध्ये नेसेसरी डेटा त दिन्छ। डेक्लिनेसन सोधेको छ भने या ट्रु बियरिङ र म्याग्नेटिक बियरिङ दुवै दिनु पर्यो। ट्रु म्याग्नेटिक के अरे डेक्लिनेसन बराबर true bearing minus magnetic bearing भइसकेपछि त्यो तिनवटा अननोन मध्ये दुईवटा त थाहा हुनु पऱ्यो नि हामीलाई, पऱ्यो परेन? त्यसो भएपछि त्यो फर्मुला के को लागि हो त भन्दाखेरि होल सर्कल बियरिङको लागि हो। इनकेस रिड्युस्ड बियरिङ सिस्टममा दिएको छ भने पनि त्यसलाई होल सर्कल बियरिङमा लैजाने पहिला, अनि त्यसपछि त्यो फर्मुला लगाएर चाहिँ डेक्लिनेसन पत्ता लगाउन सकिन्छ। त्यसको एक्जाम्पल म एउटा गरिदिन्छु पछाडि।
एउटा यस्तो क्वेसन थियो कि सर, नुन टाइममा म्याग्नेटिक मेरिडियन 167 डिग्रीमा छ भने त्यो चाहिँ त्यसको के अरे डिक्लाइनेसन कति हुन्छ भनेर थियो। 13 डिग्री इस्ट हो कि 13 डिग्री वेस्ट भनेर सोधेको थियो।
ल ठिक छ, म गरिदिन्छु है त, त्यो तिमीले भनेकै क्वेसन म गरिदिन्छु अहिले। एकछिन तिमीले भनेकै क्वेसन म गरिदिन्छु। हामी कहाँ पुगेका थियौँ त? ल भन तिम्रो क्वेसन। तिम्रो क्वेसन के थियो? के भनेको छ? हामीलाई के दिएको छ? ल भन।
म्याग्नेटिक मेरिडियन 167 degree छ,
म्याग्नेटिक मेरिडियन होइन, magnetic bearing.
Sorry magnetic bearing
Magnetic bearing बराबर कति छ?
167।
167 डिग्री छ, 167 डिग्री छ। त्यसपछि 167 डिग्री, अनि त्यसपछि अरू के सोधेको छ हामीलाई?
नुन टाइममा हेरिरहेको छ साउथर्न हेमिस्फियरबाट,
एकछिन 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 एकछिन। नुन टाइम भनेको ठ्याक्कै नुन टाइममा चाहिँ के अरे ट्रु बियरिङ चाहिँ 0 डिग्री हुन्छ।
त्यही नर्थ साउथ जो हुन्छ त्यही हुने भन्छ।
हो एकदम नर्थ साउथमा पर्छ नि त नुनमा त। अनि 0 डिग्री हुने भयो, ट्रु बियरिङ चाहिँ कति हुने भयो त? 0 डिग्री हुने भयो।
यो 167 होल सर्कल बियरिङ हो।
हो, होल सर्कल बियरिङ भयो। यो भनेको ट्रु बियरिङ चाहिँ कति भयो त? 0 डिग्री भयो। 0 डिग्री भयो भनेदेखि अब हामीले के गर्नु पर्छ? फर्मुला लगाउनु पर्यो डेक्लिनेसनको फर्मुला लगाउनु पर्यो। कुरो बुझ्यौ नि?
हजुर सर,
डेक्लिनेसनको फर्मुला लगाउने, true bearing minus के हुने भयो त?
म्याग्नेटिक बियरिङ
ए के भनेको छ उसमा चाहिँ के अरे नुनमा चाहिँ के भनेको छ? सदर्न हेमिस्फियरमा छ भनेको छ।
साउदर्न हेमिस्फियरबाट हेर्दाखेरि अब म्याग्नेटिक मेरिडियन 167 डिग्री देखियो, म्याग्नेटिक बियरिङ भनेपछि त्यसको डिक्लाइनेसन कति हुन्छ भनेर सोधेको थियो।
हो
13 डिग्री इस्ट र वेस्टमा कन्फ्युज भयो क्या सर।
होइन, यस्तो भयो। अब सदर्न के अरे सदर्नमा भनिसकेपछि 180 भयो, नर्थबाट नाप्नु पऱ्यो नि ट्रु बियरिङ त। नर्थ बियरिङ त 0 डिग्री भनेको 180 डिग्री, सदर्नमा भनिसकेपछि 180 भयो भएन?
भयो सर,
180 भयो। त्यो भनेको मतलब के भयो त भन्दाखेरि हाम्रो पोजिटिभ आयो कि नेगेटिभ आयो त? यो true bearing minus magnetic bearing चाहिँ प्लस आयो कि माइनस आयो? माइनस आयो।
माइनस आयो।
माइनस आयो भनेदेखि वेस्टर्नमा पऱ्यो, त्यो वेस्टमा पऱ्यो। डेक्लिनेसन चाहिँ 13 डिग्री वेस्ट भनेर लेख्नु पऱ्यो।
हो, त्यही 13 डिग्री वेस्ट हुनुपर्ने हो नि त, आन्सर चाहिँ 13 डिग्री इस्ट थियो, त्यही भएर कन्फ्युज भयो।
ए इस्ट हुँदैन, माइनस आएछ भने त माइनस आएपछि त वेस्टमा हुनैपर्छ, त्यहाँ मिस्टेक गरेको हो त्यो। फर्मुला त्यो लगाउने है, फर्मुला त्यो लगाउने।
हजुर सर,
यदि माइनस आयो भने वेस्टमा पर्छ, एकदम कन्फर्म हुनु पर्यो। इस्टमा आयो भने के अरे पोजिटिभ आयो भनेदेखि इस्टमा हुन्छ, यसमा कुनै दुई मात्रै छैन। यदि त्यो एन्सर चाहिँ के अरे इस्टमा भनेको छ भने त्यो गलत हो है।
हुन्छ, thank you sir, thank you sir.
ल ल ल, अब हामी के गर्दै थियौँ? यो चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्ने तरिकाहरू यो भयो। अनि कहिलेकाहीँ के हुन्छ भने म यिनीहरूमध्ये एउटा भनिदिन्छु। होल सर्कल बेरिङ लाइन 180 डिग्री छ, 180 डिग्री छ भनेदेखि यसको रिड्युस्ड बेरिङ कति भन्यो भनेदेखि के गर्नु पर्यो? 180 डिग्रीको होल सर्कल बेरिङ कति भन्यो भनेदेखि अरू के अरे होइन के अरे होल सर्कल बेरिङमा दिएको छ यो, यसको रिड्युस्ड बेरिङ कति हो भनेर सोध्यो। रिड्युस्ड बेरिङ कति भन्यो भनेदेखि 180मा अरू केही पनि नलेख्ने, यस साउथ मात्रै लेखिदिने, किन एक्ज्याक्टली यो साउथमा पऱ्यो नि त 180 डिग्री हुँदाखेरि। कुरो बुझ्यो? यो मौखिक भनिदिन्छु मैले, तिमीहरू आफैले बुझ्ने। 180 डिग्रीको होल सर्कल बेरिङ छ भनेदेखि यसको रिड्युस्ड बेरिङ भनेको सिम्पली यस साउथ लेखिदिने, किनभने यो साउथमा पर्छ नि त, यो साउथ लाइनमा पर्छ। 270 डिग्री भनेको छ भनेदेखि 270 डिग्री भनेको के भयो त? वेस्टमा पर्छ। मैले अघि बनाएको फिगर थियो नि एउटा, कहाँ पुग्यो त्यो फेरि? वेस्ट 270, तिमीहरू आफैले कपीमा बनाऊ है। 270 डिग्री भनेको कहाँ पर्छ तिमीले रफ बनाउन सक्छौ। नर्थ साउथ इस्ट वेस्ट भन्दाखेरि हाम्रो देब्रेपट्टि वेस्टमा पर्यो। यसलाई लेख्दाखेरि के गरिन्छ भनेदेखि वेस्ट 90 डिग्री भनेर लेखिन्छ रिड्युस्ड बेरिङमा। एक्ज्याक्टली जुन 270 डिग्री भयो भने यसलाई के लेखिन्छ त? West 90 degree, west 90 degree. कुरो बुझ्यो? के भनिदिनुपर्छ फेरि?
बुझियो सर।
बुझ्यो नि? अब 270 भनेको यसमा पर्यो। अब यसलाई लेख्दाखेरि के लेख्ने चलन छ भन्दाखेरि वेस्ट 90 डिग्री, 90 योसँग 90 डिग्री बनायो नि त, फेरि योसँग अथवा योसँग जुनसँग पनि हुन सक्ने भयो। योसँग बनाए पनि 90 भयो, योसँग बनाए पनि 90 भयो। सिम्पली के लेख्नु पर्छ त? वेस्ट 90 डिग्री भनेपछि यो लाइन भन्ने बुझियो, यो लाइन डिफाइन भयो क्या यो यति भनेपछि। यो अघि चाहिँ हामीले 180 डिग्री भनेको थियो नि होल सर्कल बेरिङमा, सिधै यो साउथमा छ, अरू केही भन्नै परेन। This is yes south, यसको रिड्युस्ड बेरिङ भनेको साउथ मात्रै लेखिन्छ, त्यस्तो चलन छ। सक्यो कुरो है। यस्तै तरिकाले हामी चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्छौँ। अब चाहिँ यति भइसकेपछि ब्याक बेरिङबाट ब्याक बेरिङ र फोर बेरिङको कुराहरू तिमीहरूलाई भनिराख्नु पर्दैन, फर्मुला लाउने बित्तिकै आइहाल्छ। जस्तै एउटा हामीलाई चाहिँ कहीँ the fore bearing of a traverse sides are as follows, एबीको 85 degree 10 minute छ भने यसको ब्याक बेरिङ कति हो, ब्याक बेरिङ पत्ता लगाऊ भनेको छ। फर्मुला लगाउने, ब्याक बेरिङ बराबर fore bearing plus or minus 180 degree. Fore bearing भनेको 180 भन्दा कम छ, त्यस कारणले यो प्लस 180 गर्ने ब्याक बेरिङ आइहाल्छ। यसमा जस्तै सिडीको गर्दाखेरि फर्मुला त्यही लगाउने, back bearing equals to fore bearing plus or minus गर्यो। यसमा चाहिँ फोर बेरिङ 180 भन्दा बढी छ, त्यस कारणले ब्याक बेरिङ बराबर 265 डिग्री 5 मिनट माइनस 180 गर्ने ब्याक बेरिङ आइहाल्छ। सकियो, यो क्लियर छ नि होइन? फोर बेरिङ र ब्याक बेरिङको रिलेसन हामीलाई थाहा छ। फर्मुला लगाउने, फोर बेरिङको भ्यालु 180 भन्दा कम छ भने जोड्ने, 180मा जोड्ने, बढी छ भने त्यसबाट 180 घटाउने, यो भयो। अब आउँछ कुरो के भनेदेखि इन्क्लुडेड एङ्गल निकाल्ने कुरो। यो चाहिँ अलिकति कुरा बुझ्नु पर्छ तिमीहरूले। इन्क्लुडेड एङ्गल भनेको के हो त पहिला? इन्क्लुडेड एङ्गल भनेको चाहिँ एउटा कुनै एउटा फिगर, मैले अघि एउटा फिगर देखाएको थिएँ, एकछिन है, हेर यो फिगर मानौँ। यो फिगरमा सर्वे गर्दाखेरि ट्राभर्समा के हुन्छ भने यसको एउटा डेफिनेट डिरेक्सन हुन्छ। यसलाई कुरा चाहिँ राम्रोसँग बुझ है। यसको डिरेक्सन के छ त? यसको सर्वेको डिरेक्सन क्लकवाइज छ कि एन्टी क्लकवाइज छ? यो सर्वेको डिरेक्सन एन्टी क्लकवाइज छ। इन्क्लुडेड एङ्गल भनेको के हो त भन्दाखेरि अब जस्तै कुनै ठाउँ इन्क्लुडेड एङ्गल भनेको दुईटा लाइनले जुन एङ्गल बनाउँछ नि, दुईटा लाइनले एङ्गल बनाउँछ। बियरिङ भनेको अर्कै कुरा भयो, बियरिङ भनेको नर्थ साउथसँग त्यो लाइनले बनाएको एङ्गल भयो। इन्क्लुडेड एङ्गल भनेको चाहिँ के भयो त? एउटा लाइनले अर्को लाइनसँग बनाएको एङ्गल। तर यसमा के कुरा आउँछ भनेदेखि यो लाइनले योसँग बनाएको हो कि यो लाइनले योसँग बनाएको हो कि, यो ट्राभर्सिङमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने हाम्रो ज्योमेट्रीमा चाहिँ यो लाइन र यो लाइन डिई र इडी भनेको एउटै भयो, केही फरक परेन। यहाँ चाहिँ के हुन्छ भनेदेखि इन्क्लुडेड एङ्गल भनेको परिभाषा बुझेर राम्रोसँग पहिला प्रिभियस लाइनले नेक्स्ट लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गललाई इन्क्लुडेड एङ्गल भनिन्छ। परिभाषा बुझ है राम्रोसँग। प्रिभियस लाइनले नेक्स्ट लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गललाई इन्क्लुडेड एङ्गल भनिन्छ। अथवा अर्को शब्दमा के पनि भन्न सकिन्छ भने इन्कमिङ लाइनले आउटगोइङ लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गललाई इन्क्लुडेड एङ्गल भनिन्छ। यति कुरा राम्रोसँग बुझिसकेपछि अब इन्क्लुडेड एङ्गल भनेको भन्न सकियो। जस्तै हामी ई भन्ने पोइन्टमा बस्यौँ भने ई भन्ने पोइन्टमा त एउटा एङ्गल बनाएको छ, दुईवटा लाइनले एउटा एङ्गल बनाएको छ, एङ्गल ई भन्ने त छ नि। त्यो एङ्गल ई भनेको यो एक्सटेरियर पनि हुनसक्छ, इन्टेरियर पनि हुनसक्छ। That is included angle may be exterior or interior. कुरा क्लियर छ यहाँसम्म पनि। अब हामीले ई भन्ने पोइन्टमा इन्क्लुडेड एङ्गल भनेको कसरी बुझ्नु पर्छ भन्दाखेरि यो क्लकवाइज डिरेक्सनमा गरेको, सरी एन्टी क्लकवाइज डिरेक्सनमा गरिएको ट्राभर्स छ। प्रिभियस लाइनमा ई पोइन्टको लागि प्रिभियस लाइन भनेको कुन भयो त? यो लाइन, यो लाइन, यो लाइन प्रिभियस, किन यता आएको छ नि, यो पोइन्टमा आउनुभन्दा अगाडि यो प्रिभियस लाइन भयो। फरवर्ड लाइन अथवा नेक्स्ट लाइन भनेको इए भयो, प्रिभियस लाइन भनेको इडी, नेक्स्ट लाइन भनेको इए, अथवा इन्कमिङ लाइन भनेको डिई, यसरी भनौँ न डिई, आउटगोइङ लाइन भनेको इए हो। यति कुरा बुझिसकेपछि इन्कमिङ लाइनले फरवर्ड लाइनसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल कुन हो त भन्दाखेरि क्लकवाइज डिरेक्सन भन्दा त यसरी जान्छ, यसरी एङ्गल त यसरी जान्छ नि क्लकवाइज डिरेक्सनको एङ्गल यो। त्यस कारणले यो केसमा के भयो त? इन्क्लुडेड एङ्गल इन्टेरियर भयो ई भन्ने पोइन्टको लागि। कुरा बुझिन्छ बुझिँदैन मैले भनेको? यदि यो चाहिँ एन्टी क्लकवाइज ट्राभर्स भएको भए, यो डिरेक्सन चाहिँ यसरी गएको भए, यो डिरेक्सनलाई सपोज गरौँ कि यो यतातिर तिर नभइकन यसरी गएको छ, यसरी गएको छ, सबै यसरी गएको थियो भने के हुन्थ्यो त? यो पोइन्टको लागि इन्कमिङ लाइन भनेको एई हुन्थ्यो, आउटगोइङ लाइन भनेको इडी हुन्थ्यो। त्यो केसमा के हुन्थ्यो त? प्रिभियस लाइन अथवा इन्कमिङ लाइनले फरवर्ड लाइनसँग नेक्स्ट लाइनसँग बनाएको एङ्गल कस्तो हुन्थ्यो त? फेरि यसरी जान्थ्यो। क्लकवाइज डिरेक्सन त यस्तो हुन्छ नि, यसरी जान्थ्यो। मैले भने बुझिन्छ?
बुझिन्छ सर।
बुझिन्छ, गुड गुड। त्यसो भएदेखि अब हामीले के कन्क्लुड गर्न सक्छौँ त भन्दाखेरि if the traverse is anti-clockwise, if the traversing is done in anti-clockwise direction, then interior angle becomes the included angle, अथवा included angle भनेको interior angle हो भनेर बुझ्नु पर्यो हामीले। If on the other hand traverse is done in clockwise direction, यदि clockwise direction मा traverse गरिएको छ, traverse survey गरिएको छ भने त्यो अवस्थामा चाहिँ included angle भनेको exterior हुन जान्छ। किनभने by the definition of included angle, it is the angle made by the incoming line to the outgoing line in the clockwise direction. कुरा क्लियर भयो भनेदेखि अब हामी अगाडि बढ्न सक्छौँ। यसमा केही कन्फ्युजन छ कसैलाई भने सोध, म अझै अर्को फिगर बनाएर पनि देखाइदिन्छु, होइन भने हामी अगाडि जान सक्छौँ। इन्क्लुडेड एङ्गल भनेको कुरा बुझियो। अब हामीले इन्क्लुडेड एङ्गलको हिसाब गर्दाखेरि कसरी हिसाब गर्ने त? इन्क्लुडेड एङ्गल बियरिङ दिएको छ भने इन्क्लुडेड एङ्गलमा चेन्ज गर्नुपर्ने हुन्छ, इन्क्लुडेड एङ्गल दिएको छ भनेदेखि बियरिङमा चेन्ज गर्नुपर्ने हुन्छ। अब जस्तो कि एउटा फर्मुला चाहिँ कस्तो हुन्छ भनेदेखि included angle equals to fore bearing of forward line, forward line भनेको आउटगोइङ लाइन हो, fore bearing of forward line minus back bearing of previous line, previous line भनेको चाहिँ त्यो इन्कमिङ लाइन हो। अनि यहाँनिर अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भनेदेखि, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि यसको एउटा डेफिनेट डिरेक्सन हुन्छ। एई भनेको चाहिँ यहाँ के भयो त? यो यसरी चाहिँ यसरी सर्वे गरिएको छ नि, इए भनेको फोर बेरिङ भयो यो लाइनको लागि, किनभने यहाँ डिरेक्सन दिएको छ हामीलाई, यस्तो डिरेक्सन दिएको छ। त्यसको मतलब के भयो त? पहिला ईबाट एमा हेरिन्छ, अनि एबाट ईमा हेरियो भने एईको बेरिङ चाहिँ के भयो त? ब्याक बेरिङ भयो। अब हामीले कसरी बुझ्न सकिन्छ भनेदेखि इए भनेको यो ई भन्ने यो लाइनको लागि इए चाहिँ फोर बेरिङ, एई चाहिँ ब्याक बेरिङ भयो। अब हामीले यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि इए को ब्याक बेरिङ भनेकै एई को बेरिङ हो भनेर भन्न सक्छौँ हामीले। इए को ब्याक बेरिङ भन्नु नै एई को बेरिङ हो। सिम्पली बेरिङ मात्रै भन्ने हो भनेदेखि, सिम्पली हामीले बेरिङ मात्रै भनेर पनि भनिन्छ कतिपय अवस्थामा, इए को ब्याक बेरिङ भन्नु नै एई को बेरिङ हो। जस्तै हामीले अर्को लाइनलाई हेर्ने हो भनेदेखि, यो लाइनलाई हेर्ने हो भनेदेखि सिडी को ब्याक बेरिङ भन्नु नै डिसी को बेरिङ हो। यो कुरा क्लियर हो है। सिडी को ब्याक बेरिङ भनेको त यसरी डीबाट सीमा हेरेको हो नि, सिडी को ब्याक बेरिङ भन्नु र डिसी को बेरिङ भनेको एउटै हो, बुझ्न सकिन्छ है। अब हामीले इन्क्लुडेड एङ्गलको चाहिँ हिसाब गर्दाखेरि के गर्न सक्छौँ भनेदेखि जस्तै हामीलाई चाहिँ बियरिङ दिएको छ, सबै लाइनको बियरिङ दियो। इन्क्लुडेड एङ्गल भनेको के हो? जस्तै बियरिङ भनेको के हो भनिराख्नु पर्दैन। अब एईको बियरिङ कति भन्यो भनेदेखि हेरियो नर्थ लाइनबाट क्लकवाइज डिरेक्सनमा यो एई लाइन, यो लाइनले बनाएको एङ्गल नर्थ लाइनबाट। जस्तै यो ठाउँमा इडीको बियरिङ कति अथवा यो ठाउँमा इडीको बियरिङ कति भन्यो भनेदेखि नर्थ लाइन तानिन्छ, त्यो नर्थबाट क्लकवाइज डिरेक्सनमा यो लाइनले बनाएको एङ्गल। तर इन्क्लुडेड एङ्गल भनेको त दुईवटा लाइनको बिचको एङ्गल हो। It can be interior as well as exterior. अब जस्तै एउटा इक्जाम्पलको हिसाब गरिहालौँ।
एउटा एक्जाम्पल फर्मुला याद गर्नु पर्यो, fore bearing of forward line minus back bearing of previous line. यो याद गरिसकेपछि determine the value of included angles given the following bearings. यो बियरिङ दिएको छ भने यो बियरिङको आधारमा इन्क्लुडेड एङ्गलको भ्यालु निकाल भनेको छ नि। सबभन्दा पहिलो स्टेपमा तिमीहरूले आफ्नो कपी कलम लिएर बस, क्यालकुलेटर लिएर बस्नु पर्यो। सर्वेको क्लासमा जहिले पनि क्यालकुलेटर लिएर बस्नुपर्छ। कपी र कलम लिएर बसेर एउटा सबभन्दा पहिलो स्टेपमा के गर भनेदेखि एबी लाइन कहाँ पर्छ, बिसी लाइन कहाँ पर्छ, सिडी लाइन कहाँ पर्छ, डिए लाइन कहाँ पर्छ, यसको एउटा रफ स्केच बनाउनु पर्यो पहिला। किनभने यो हामीले यो दिएको बियरिङ अनुसार एउटा रफ स्केच तयार गर्न सक्छौँ। रफली एउटा स्केच तयार गर त पहिला। यो रफ स्केच तयार गर्न सक्यो तिमीहरूले?
नाइ सर।
बनाएन? बनायौ? यसको स्केच तयार गर्ने भनेको एबी को बियरिङ 40 डिग्री दिएको छ। एबी लाइन कहाँ पर्छ त? हेरी यो एई होइन, एबी भयो यसरी होइन। यो फिगर अर्को पुरै फिगर बनाइदिनु पर्छ कि तिमीहरूले बनाउन सक्छौ? बनाउनु पर्छ भनेदेखि बनाइदिन्छु, अलिकति टाइम लाग्छ फेरि यसमा। अब यो यसमा बनाउँदाखेरि चाहिँ बनाउन सक्छौ कि सक्दैनौ? सकेनौ है। अर्को ठाउँ बनाउँदैछ भनेदेखि पुरै मेटाइदिउँ। मेटाएर अलिकति अब टाइम चाहिँ लाग्छ यहाँ। अब यसमा धेरै फटाफट चलाउने मेरो एक्सपर्टिज छैन यसमा। यसो बिस्तारै बिस्तारै चलाउँदै जाँदाखेरि मिलाउने कुरा हो, त्यस कारण अलिकति टाइम चाहिँ लाग्छ बाबु है। एकदम फटाफट एकदम फुरफुर चलाउन सक्दिनँ मैले पनि। यो चलाउने प्र्याक्टिस छैन मलाई। यो लाइन, यो पावर पोइन्टमा यस्ता लाइनहरू खिच्ने अलिकति प्र्याक्टिस चाहिन्छ, यो छैन मेरो। अलिकति टाइम चाहिँ लाग्छ, माइन्ड नगर। यो दिएको भ्याल्यु छ है, ल यहाँ राख्नु। ल अब हामीलाई के दिएको छ त? सबभन्दा पहिला एबीको भ्यालु कति दिएको छ? 40 डिग्री दिएको छ। रफली हामी के गर्न सक्छौँ? 40 डिग्रीको लाइन तान्न सक्छौँ। रफली 40 डिग्रीको लाइन भनेको कस्तो हुन्छ त? 40 डिग्रीको लाइन यो नर्थसँग, नर्थ भनेको माथिल्लो हो, यो नर्थसँग 40 डिग्रीको रफ लाइन भनेको कस्तो हुन्छ त? 40 डिग्रीको रफ लाइन भनेको 40 डिग्रीको यस्तो भयो।
है। यो लाइन चाहिँ फेरि यो नर्थसँग क्लकवाइज डिरेक्सनमा बनाएको लाइन एङ्गल भयो। अर्को के हुन्छ? अर्को बिसी चाहिँ 70 डिग्रीको छ, यो बी भयो। यो बी भनेको चाहिँ 70 डिग्री, बी भन्ने पोइन्टमा चाहिँ अब बिसी चाहिँ 70 डिग्री छ। बिसीको लागि फेरि यहाँ पनि नर्थ साउथ लाइन हुनु पर्यो। यहाँ पनि एउटा सानो नर्थ साउथ लाइन तान्ने। यसमा मेरो प्र्याक्टिस छैन, अलिकति टाइम चाहिँ लाग्छ है बाबु, माइन्ड नगर। अलिकति टाइम पनि लाग्छ, रफ पनि हुनसक्छ, फिगर धेरै रफ पनि हुनसक्छ। कुरा चाहिँ बुझ्नु पऱ्यो, कुरा बुझ्ने गरी चाहिँ गर्न सकिन्छ। फेरि के आयो त? नर्थ लाइन आयो। 70 डिग्री भनेको के हुन्छ त? यो चाहिँ यति थियो भने योभन्दा अलिकति बढी हुने भयो। 70 डिग्रीको लाइन चाहिँ रफली 70 डिग्रीको लाइन पनि तान्ने। 70 डिग्री केसँग त? हेरी यो नर्थसँग। 70 डिग्रीको लाइन हाम्रो यसैबाट जान्छ, यसैबाट जान्छ, अलिकति यसरी जान्छ। हेरी यो भयो 70 डिग्रीको। यो नर्थसँग यो लाइन चाहिँ 70 डिग्री, यो नर्थसँग यो लाइन चाहिँ 40 डिग्री। यो भनेको चाहिँ सी भयो। त्यस्तै गरी हामी के गर्न सक्छौँ त? दुईटा सी भयो फेरि। यो भयो, यो नर्थ, यो सी भयो। फिगर अलिकति रफ भयो भनेदेखि पनि आफूले करेक्सन गर, सी भयो। अब हामीलाई के चाहिएको छ त? सिडीको बेरिङ कति छ त? 210। 210 डिग्री भनेको कहाँ पर्छ त? यो नर्थबाट यो 180 भइहाल्यो, 210 भनेको यो लाइनमा पर्छ, त्यो क्वाड्रेन्टमा पर्छ। र हामीले 210 डिग्रीको रफ लाइन तान्ने, रफ लाइन 210 डिग्रीको, 210 डिग्री केसँग त भन्दा यो नर्थसँग 210 डिग्रीको रफ लाइन तान्ने, 210 डिग्रीको रफ लाइन तान्ने र कहाँ पुग्यो त? सी डीमा पुग्यौँ, सी डीमा पुग्यौँ। अब यहाँ पनि फेरि नर्थ बनाउनु पर्यो, साउथ बनाउनु पर्यो। यो नर्थ साउथ भयो। अब हामीलाई सी यो डी भयो, यो चाहिँ डी भयो, यो डी भयो है, एबिसिडी भयो। अब हामीलाई डिए चाहिँ 280 डिग्री दिएको छ। अब सिधै यो डीबाट ए लाइन जोड्दाखेरि भइहाल्यो। डीबाट ए को लाइन जोडिदिउँ। डिए भनेको चाहिँ, डिए भनेको कति छ त? 280, 270 भने यो भयो, डिए भने यो लाइन आयो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सोधेको कुरो के छ हामीलाई? सोधेको कुरो के छ? यो रफ स्केच तयार गऱ्यौँ हामीले। सोधेको कुरा चाहिँ के छ त हामीलाई भनेदेखि determine the value of included angle given the following bearing. Included angle हामीले अब के निकाल्ने त? इन्टेरियर निकालौँ कि एक्सटेरियर निकालौँ, हाम्रो चोइस। हामीलाई केही पनि भनेको छैन, इन्क्लुडेड एङ्गल मात्रै निकाल्नु भनेको छ। हामीले एक्सटेरियर एङ्गल निकाल्न पनि सक्छौँ, इन्टेरियर निकाल्न पनि सक्छौँ। कुन निकालौँ? यदि इन्टेरियर निकाल्ने हो भनेदेखि यो ट्राभर्सलाई चाहिँ के गर्नु पर्यो त? यो ट्राभर्सको डिरेक्सन एन्टी क्लकवाइज देखाउनु पर्यो। ट्राभर्सको डिरेक्सन चाहिँ तिमीहरूले कलमले ट्याक ट्याक यसैमा एरो दिन सक्छौ, मैले यो एरो दिन जानिनँ, त्यही भएर यहाँ के गर्न सकिन्छ भनेदेखि यो डिरेक्सन चाहिँ यसरी देखाउन सकिन्छ। यो डिरेक्सन चाहिँ यसरी, सरी उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो। एन्टी क्लकवाइज भनेपछि यसरी जानु पर्यो। एन्टी क्लकवाइज चाहिँ हामी यसरी देखाउन सक्छौँ। एन्टी क्लकवाइज हामीले यो एउटा डिरेक्सन भयो। त्यसपछि गएर फेरि के गर्न सक्छौँ त, यहाँबाट गयो यो डिरेक्सनमा यसरी यसरी सर्वे गर्दैछौँ। हामीले यसरी देखायौँ भने यो चाहिँ के हुन्छ त, इन्टेरियर आउँछ। हाम्रो क्यालकुलेट गरेको एङ्गल चाहिँ इन्टेरियर आउँछ यो डिरेक्सन अनुसार। तिमीहरूले आफ्नो पेपरको स्केचमा चाहिँ यही ठ्याक ठ्याक हेरेर देखाइदिए हुन्छ। यो डिरेक्सनमा हामी गर्दैछौँ। ल, हाम्रो ट्राभर्स के छ त, एन्टी क्लकवाइज डिरेक्सनको ट्राभर्स छ, एन्टी क्लकवाइज डिरेक्सनको ट्राभर्स छ। अब हामीले के गर्नुपर्छ त, इन्क्लुडेड एङ्गल निकाल्नु पऱ्यो। कुनै एउटा एङ्गल लिउँ, कुनै एउटा एङ्गल लिँदाखेरि जस्तै एङ्गल ए भनौँ, एङ्गल ए बराबर कति हुन्छ त, एङ्गल ए बराबर फर्मुला थाहा छ, fore bearing of forward line minus back bearing of previous line. सजिलोको लागि के लेख्नु त, bearing of AB forward line, fore bearing of outgoing line होइन त, fore bearing of forward line AD, यहाँ अगाडि बियरिङ चाहिँ लेख्नु, bearing of AD minus bearing of AB। सम्झिँदा सजिलोको लागि के गर्न सकियो त, ए भन्ने पोइन्टमा बसेको छ, एडी माइनस एबी गर्नु पर्यो, एडी माइनस एबी। तर लेख्न चाहिँ के लेख्नु पर्छ, Bearing of AD minus bearing of AB, bearing of AB है। कुरा बुझ्यो नि? ए भन्ने पोइन्टमा बसेको छ, यसको डिरेक्सन हेर्ने, डिरेक्सन अगाडि गएको लाइन माइनस पछाडिको लाइन, पछाडिको line AB, back bearing of previous line भन्यो नि, बिए को ब्याक बेरिङ के हो त, एबी हो। प्रिभियस लाइन भनेको त बिए लाइन हो नि, बीबाट एमा आएको छ, प्रिभियस लाइन भनेको बिए हो। ब्याक बेरिङ अफ बिए भनेकै बी के अरे बिए को ब्याक बेरिङ भन्नु नै एबी को बेरिङ हो। बी भन्ने पोइन्टबाट जुन ब्याक बेरिङ आउँछ, बिए को ब्याक बेरिङ भन्नु नै एबी को बेरिङ हो। त्यस कारणले के लेख्यो त हामीले, bearing of AD minus bearing of AB, एमा बस्यो अगाडिको लाइन माइनस पछाडिको लाइन। अब भ्यालु लेख्ने, अब यसमा के लेख्नु पर्छ, बियरिङ अफ एडी कति छ त, बियरिङ अफ एडी कति छ, तिमीले आफ्नो कपीमा लेख, bearing of AD, bearing of AD कति छ त, यहीँ हेर्ने, बियरिङ अफ डिए दिएको छ, बियरिङ अफ एडी कति हुन्छ निकाल्ने। डिए को बियरिङ 280 डिग्री छ, डिए को बियरिङ 180 डिग्री छ, एडी को बियरिङ कति हुन्छ, हामीलाई त एडी को बियरिङ चाहिएको छ। डिए भनेको र एडी भन्ने फरक कुरा हो यो बियरिङमा, उयो भेक्टर क्वान्टिटी भने जस्तै कि भेक्टर नै हो यो। डिए को 180 छ भने एडी को कति हुन्छ त, एडी को बियरिङ कति हुन्छ, 280 माइनस 180 हुन्छ, किनभने डिए भनेको डिए को बियरिङ 180 भन्दा बढी छ, 180 डिग्रीभन्दा बढी भइसकेपछि डिए को बियरिङ 180 भन्दा बढी छ, त्यस कारणले डिए को ब्याक बेरिङ भने पनि भयो, एडी को बियरिङ भने पनि भयो। डिए को ब्याक बेरिङ भन्नु नै, डिए को ब्याक बेरिङ भन्नु नै एडी को बियरिङ हो। हामीलाई फर्मुला त थाहा छ नि, back bearing equals to fore bearing plus or minus 180 degree. यहाँ डिए भनेर दियो, ब्याक बेरिङ फोर बेरिङ केही पनि दिएन, डिए को बियरिङ यति दिएको छ, डिए को ब्याक बेरिङ भनेकै एडी को बेरिङ हो, त्यस कारणले हामीले एडी को बेरिङ निकाल्नलाई 180 डिग्री घटाइदिनु पर्यो। कति आयो त भ्याल्यु, 100 डिग्री आयो। मैले भने बुझ्छु बुझ्दैनौ। यति भइसकेपछि के हुने भयो त भन्दाखेरि एडीको बियरिङ भनेको, अब आफैले मिलाएर लेखा त्यहाँ, एडीको बियरिङ भनेको 280 माइनस 180 100 डिग्री भयो, 100 माइनस एडीको बियरिङ त हामीलाई क्लियरली दिएको छ 40 डिग्री, 40 डिग्री। यसो गर्दाखेरि हामीलाई इन्क्लुडेड एङ्गल कति आयो त भन्दाखेरि 40 डिग्रीको इन्क्लुडेड एङ्गल आयो। जोड गरेर ठिकै छ नि हेर, 180 के भयो, के भयो 100 डिग्री, 180 माइनस के भयो,
60 सर।
180 माइनस यो 100 डिग्री भयो, ठिक छ, 100 डिग्री भयो होइन, 100 डिग्री माइनस 40 डिग्री, 100 डिग्री माइनस ठिक छ, बराबर के भयो त 40 डिग्रीको भ्याल्यु आयो। यो कुरा बुझियो? एङ्गल ए को भ्याल्यु 40 डिग्री,
60 सर, 60।
60 भयो सर।
ए 60 भयो, ठिक छ, ठिक छ, घटाउनु जोड घटाउ मिलाऊ आफैले, 60 डिग्री भयो, जोड घटाउ मिलाऊ, 60 डिग्री आयो। यो 60 डिग्री भनेको के हो त भन्दाखेरि इन्टेरियर एङ्गल, एङ्गल ए भनेको एक्सटेरियर पनि हुनसक्छ, इन्टेरियर पनि हुनसक्छ। ए भन्ने पोइन्टमा यो भ्याल्यु भनेको के भयो त, इन्टेरियर एङ्गल भयो, किनभने we are taking the traverse in the anti clockwise direction. Anti clockwise डिरेक्सनमा लियो भनेदेखि ट्राभर्स गरिएको छ भने इन्क्लुडेड एङ्गल इन्टेरियर हुन्छ, क्लकवाइज डिरेक्सनमा ट्राभर्स गरिएको छ भनेदेखि इन्क्लुडेड एङ्गल एक्सटेरियर हुन्छ। यस्तै प्रकारले एउटा अर्को भनिदिन्छु म, ए भयो। अब एङ्गल डी निकाल्न पऱ्यो भने के गर्नु पऱ्यो त? आफै भन। एङ्गल डी निकाल्न पऱ्यो भने डी यो के हो? डिसी होइन त? डिसी यो डिरेक्सन हेर्ने, डिसी माइनस डिए गर्ने, डिसीको बेरिङ हेर्ने, यहाँ सिडीको बेरिङ यति छ भने डिसीको बेरिङ कति निकाल्ने, सिडीको ब्याक बेरिङ भनेकै डिसीको बेरिङ हो, सिडीको ब्याक बेरिङ भनेकै डिसीको ब्याक बेरिङ, डिसीको बेरिङ हो। त्यस कारणले सिडीको यति छ भनेदेखि सिडीको ब्याक बेरिङ कति हुन्छ त? फर्मुला लगाइदिने, अनि त्यसपछि के आउँछ त? डिसीको बेरिङ आउँछ, डिसीको बेरिङको भ्यालु राख्ने माइनस डिए, डिएको भ्यालु पनि निकाल्ने, डिएको भ्यालु दिएकै छ। अनि दुईवटा बेरिङ भइसकेपछि के हुन्छ त? इन्क्लुडेड एङ्गल आउँछ, सबैको इन्क्लुडेड एङ्गल आउँछ। अनि हामीले गरेको हिसाब मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि के गर्न सक्छौँ त? Sum of the interior angle कति हुन्छ हाम्रो सिम्पल जियोमेट्री अनुसार, हामीले 8-10 कक्षामा पढेको जियोमेट्री अनुसार सम अफ इन्क्लुडेड एङ्गल कति हुन्छ? सम अफ इन्क्लुडेड एङ्गल कति हुन्छ भनेदेखि
360।
कहाँ 360, यो त चारवटा भएर पो 360 भयो, ठिक छ। तर छवटा सातवटा कति आउँछ, कहिले काहीँ छवटा साइड भएको आउँछ। फर्मुला चाहिँ के विचार गर्नु पर्यो भने यसमा 360 आउँछ बेग्लै कुरो। फर्मुला चाहिँ के विचार गर्नु पर्यो भनेदेखि sum of interior angle equal to 2n minus 4 sum of interior angle, मैले यहाँ लेखिदिएको मात्रै छु, तिमीहरूले आफै लेख है। Sum of interior angle equals to 2n minus 4 into 90 यति भएपछि ठिक छ। जहाँ एन भनेको के हो? नम्बर अफ साइड, 4 को 4 भइहाल्यो, 90, 360 आउँछ। यो चारवटामा बेग्लै कुरो, पाँचवटा छ भने अर्कै आउँछ, छवटा छ भने अर्कै आउँछ, 10वटा छ भने अर्कै आउँछ। त्यस कारणले एउटा फर्मुला चाहिँ के हुने भयो त भन्दाखेरि यहाँ त हामीले चारवटा साइड छ, त्यस कारण ठ्याक्कै यति भन्न सकियो। कतिपय अवस्थामा कति साइड थाहा हुँदैन होइन, त्यो अवस्थामा चाहिँ सम अफ इन्टेरियर एङ्गल चाहिँ यो हुन्छ फर्मुला, 2n minus 4 into 90 भयो। यो आयो भने अब हामीले सबै हिसाब यो इन्टेरियर एङ्गल निकाल्छौँ अनि जोड्दाखेरि यो ठ्याक्कै चाहिँ 360 आउँछ आउँदैन चेक गर्ने इन्टेरियरको लागि। एक्सटेरियरको लागि फेरि अर्कै हुन्छ फर्मुला। एक्सटेरियरको लागि चाहिँ के हुन्छ त? 2n plus 4 into 90 हुन्छ। एक्सटेरियर एङ्गलको सम चाहिँ, एक्सटेरियर एङ्गलको लागि चाहिँ 2n plus 4 into 90 हुन्छ। यदि एक्सटेरियर चेक गर्ने हो भनेदेखि लेखिराख, यहाँ लेख्न अप्ठ्यारो भयो मलाई, 2n plus 4 into 90 हुन्छ। अनि चेक गर्ने, हामीले हाम्रो हिसाब मिलेको मिलेन थाहा हुन्छ। कुरो क्लियर भयो? सबै भ्यालु निकाल्न सकिन्छ नि अब, सबै एङ्गल निकाल, चेक गर ल। भयो, गर्दैछौ कि अगाडि जाऊँ? यो तरिकाले सकिन्छ। अब अर्को क्वेसनतिर लाग्यो है।
हजुर, माइनस आएकोलाई चाहिँ अनि
ए ए ए ल, माइनस आयो, कहिले काहीँ माइनस आयो भने के अन्त भन्दाखेरि के, जस्तै भ्यालु चाहिँ माइनस आयो भनेदेखि माइनस आएछ भने प्लस 360 गरिदिने, प्लस 360 भन्दा बढी आएछ भने त्यसबाट 360 घटाइदिने। कहिलेकाहीँ माइनस आउन सक्छ, माइनस आयो भने स्वतः प्लस 360 गर्ने।
यदि 360 भन्दा बढी कहिले काहीँ आउँछ हिसाब गर्दै जाँदाखेरि भने त्यसलाई मतलब त्यसबाट 360 घटाउने, नेगेटिभ एङ्गल आउँदैन। कुरो क्लियर भयो?
सर 360 भन्दा बढी आयो भने के गर्ने भन्नुभयो?
360 भन्दा बढी आयो भने त्यसबाट 360 घटाउने। जस्तै मानौँ न 375 आयो भने 375 माइनस 360 गर्नु पर्यो।
हस् सर। मिल्यो सर।
ठिक छ, गुड। अब त्यसपछि हामी अर्कोमा जाउँ। यसको चाहिँ म कुरा मात्रै बताइदिन्छु, कहाँ थियो अर्को, फेरि यसको कुरा मात्रै बताइदिन्छु, गर्न सकिहाल्छ तिमीहरूले। यो जानिसकेपछि अब सबै गर्न सक्छौ तिमीहरूले। सरसर्ती अलिकति केही अप्ठ्यारो कुराहरू बताइदिन्छु म। Following bearings are taken in a close traverse. Close traverse भनेको थाहा छैन, एउटा क्लोज ट्राभर्समा तलका बियरिङहरू लिइयो। अब compute the interior angles and correct them for observational errors. Interior angle नै निकाल भनेको छ, त्यस कारणले के गर्नु पर्यो त भन्दाखेरि यसबाट यसलाई पहिला चाहिँ के गर्नु त, पहिला चाहिँ यसलाई चाहिँ तिमीहरूले होल सर्कल बेरिङमा लाँदाखेरि सजिलो हुन्छ। होल सर्कल बेरिङमा नलाइकन गरे पनि हुन्छ, हुन त फेरि रफ स्केच त आउँछ होइन। पछि तिमीलाई सबै एङ्गलहरू क्यालकुलेट गर्नको लागि चाहिँ सब सजिलो तरिका चाहिँ के हुन्छ त, पहिला यो सबैलाई होल सर्कल बेरिङमा लैजाऊ, फोर बेरिङ ब्याक बेरिङ सबैलाई रिड्युस बेरिङ सिस्टममा दिएको छ। त्यसपछि के गर्नु त, अहिलेको जस्तै एउटा रफ स्केच तयार गरेर एउटा फिगर, एउटा क्लोज ट्राभर्स बन्छ। त्यति बनिसकेपछि के गर्नुपर्छ हामीले, त्यसको डिरेक्सन चाहिँ स्वतः एन्टी क्लकवाइज बनाइदिनु पर्यो, किनभने यसमा क्लकवाइज बनाउन पाइँदैन, यसमा एन्टी क्लकवाइज नै बनाउनु पर्यो, किनभने हामीलाई इन्टेरियर एङ्गल नै निकाल भनेर तोकेको छ। इन्क्लुडेड एङ्गल मात्रै भनेको भएदेखि हाम्रो चोइस हुन्थ्यो, यसलाई क्लकवाइज अथवा एन्टी क्लकवाइज बनाउने हाम्रो चोइस हुन्थ्यो, तर इन्टेरियर एङ्गल नै निकाल भनेर स्पेसिफाई गरिसकेपछि हामीले यसलाई एन्टी क्लकवाइज डिरेक्सनमै सर्वे गरेको भनेर मान्नु पर्यो, सर्वे गर्नु पर्यो। र अब क्यालकुलेसन गर्ने तरिका चाहिँ के भयो त, रफ स्केच तयार गरिसकेपछि त्यही फर्मुला लगाएर, यही फर्मुला लगाएर के अरे included angle equals to fore bearing of forward line minus back bearing of previous line भन्ने फर्मुला लगाएर अघि गरे जस्तै गरी सबै एङ्गल क्यालकुलेसन गर्ने। गरिसकेपछि हामीलाई के भनेको छ अर्को भनेदेखि following are the compute the interior angles and correct them for observational errors. Observational error आउन सक्छ, जस्तै सम अफ इन्टेरियर एङ्गल बराबर मानौँ 360 डिग्री आउनु पर्ने ठाउँमा 361 डिग्री आयो। हामीले अब्जर्भ गर्दाखेरि, अब्जर्भेसन गर्दाखेरि त केही इरर आउन सक्छ नि त। मानौँ 360 डिग्री आउनु पर्ने ठाउँमा हाम्रो भ्यालु चाहिँ कति आउन सक्छ त, मानौँ 300, मानौँ कि यो भ्यालु चाहिँ 361 डिग्री आएछ एउटा एक्जाम्पलको लागि। मानौँ 361 डिग्री आएछ, कतिवटा साइड छ अथवा कतिवटा एङ्गल छ हामीलाई थाहा हुन्छ। मानौँ 5वटा एङ्गल छ, इरर कति आयो त, 1 डिग्रीको इरर आयो। 360 आउनु पर्ने थियो, 361 डिग्री आयो भने इरर चाहिँ कति भयो, 1 डिग्री भयो। त्यो इररलाई सबै एङ्गलमा इक्वली डिस्ट्रिब्युट गरिदिने। जस्तै 4वटा एङ्गल छ भनेदेखि 1 डिग्रीलाई 4ले भाग गर्ने, 1 डिग्रीलाई 4ले भाग गर्ने, 1 डिग्रीलाई 4ले भाग गर्दाखेरि कति आउँछ त, 15 मिनट आउँछ। 1 डिग्रीलाई 4ले भाग गर्दाखेरि 15 मिनट आउँछ। त्यस कारणले हरेक अब्जर्भ गरेको एङ्गलबाट हरेक एङ्गलबाट चाहिँ 15 मिनट घटाउने, किनभने बढी भएको छ नि, 1 डिग्री बढी भएको छ नि, बढी भएपछि त हामीले घटिआउनु पऱ्यो नि। 1 डिग्री बढी आएको छ, त्यो 1 डिग्रीलाई जति एङ्गल छ त्यतिले भाग गर्ने, इक्वली डिस्ट्रिब्युट गर्नको लागि 15 मिनट आयो भनेदेखि हरेक एङ्गलबाट 15 मिनट घटाउने र करेक्टेड एङ्गल निकाल्ने। Correct them for the observational error भनेको चाहिँ हरेक एङ्गलबाट 15 मिनट घटाउनु पर्यो यदि बढी आयो भने। यदि 359 डिग्री आएको भए के हुन्थ्यो, हरेक एङ्गलमा फेरि 1 डिग्री एक त्यो 15 मिनट चाहिँ जोड्नु पर्ने हुन्थ्यो। मैले भनेको कुरो बुझेछौ? बुझ्यो बुझेन? बोल्दै बोलेन, बुझ्यो भने बुझ्यो भने, बुझेन भने बुझेन भन न। बुझ्यो त्यसो भने? ल गुड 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 गुड, ठिक छ। त्यसो भनेदेखि अब हामीले के गर्न सक्छौँ त, यो सबै भ्याल्युहरू क्यालकुलेट गर्न सक्छौँ। अनि त्यसपछि आउँछ अरू चाहिँ, यसको म हिन्ट्स मात्रै भनिदिन्छु 7 नम्बरको पनि।
7 नम्बरको त के हिन्ट्स भन्नु पर्यो, तिमीले सकिहाल्छौ नि यो to calculate the magnetic declination सकिहाल्छौ। यो फर्मुला थाहा छैन, खुरखुर गरेर एन्सर पनि दिएको छु, मिलिहाल्छ यो। यसमा पनि केही समस्या हुँदैन। यो 8 नम्बरमा पनि केही समस्या हुँदैन। ठ्याक्कै फर्मुला लगाऊ, भ्यालु राख, आइहाल्छ। आएन भनेदेखि म छँदैछु पछाडि, यो पनि गर्न सक्छौ। अनि त्यसपछि अरू के छ यसमा? अरू के छ? फेरि यो चाहिँ होला एउटा अलिकति फरक खालको। The following are the interior angles of the close traverse. यसको कुरा अलिकति बताइदिन्छु म, गर्न सक्छौ। The following are the interior angles of a close traverse. यहाँ इन्टेरियर एङ्गल भनेर दियो ABCDE भन्ने एउटा पोलिगनमा इन्टेरियर एङ्गल चाहिँ दियो हामीलाई। एङ्गल ए बराबर यति, एङ्गल के अरे बी बराबर यति, सी बराबर यति, यति भयो। पहिला चाहिँ हामीले इन्टेरियर यो एङ्गल निकाल भनेको थियो, अहिले चाहिँ एङ्गल दियो र सबै लाइनको बियरिङ निकाल्न पर्यो। तर यसमा के छ भनेदेखि एङ्गलबाट बियरिङ निकाल्नको लागि कम्तीमा एउटा लाइनको बियरिङ चाहिँ थाहा पाउनै पर्छ हामीले। बियरिङ दिएको छ, सबै बियरिङ दिएको छ भनेदेखि सबै इन्टेरियर एङ्गल निकाल्न सक्छौँ बियरिङको आधारमा, तर सबै इन्क्लुडेड एङ्गल दिएर मात्रै हामीले सबै लाइनको बियरिङ निकाल्न सक्दैनौँ। कम्तीमा पनि एउटा लाइनको बियरिङ थाहा हुनैपर्छ। त्यही भएर if the observed bearing of a line AB is 135 degree, एउटा लाइनको बियरिङ दिएको छ, एबी भन्ने लाइनको बियरिङ चाहिँ कति दिएको छ त हामीलाई? एबी भन्ने लाइनको बियरिङ चाहिँ 135 डिग्री दिएको छ। Determine the bearings of the remaining lines. अब पहिला के गर्ने त? एबी भन्ने लाइन तान्ने, रफली एबी भन्ने लाइन तान्ने, जसको बियरिङ 135 डिग्री छ त्यो लाइन हामी तान्न सक्छौँ। अब के गर्ने त? एबी तानिसकेपछि एङ्गल बी तान्न सक्छौँ हामी, एङ्गल बी तान्न सक्छौँ। एबी तानिसकेपछि अब योसँग यो प्रिभियस लाइन भनेको यो लाइन भयो, योसँग इन्टेरियर एङ्गल दिएको छ हामीलाई क्लकवाइज डिरेक्सनमा, योसँग क्लकवाइज डिरेक्सन भनेको यसरी भयो, यसरी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल कति डिग्री भनेको छ हामीलाई? कति डिग्री भनेको छ? योसँग क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल चाहिँ 78 डिग्री 15 मिनट, 168 डिग्री 30 मिनट यस्तो हुने गरी एबी भन्ने लाइन तानियो 135, यो त 135 हुँदैन, 135 भन्ने यसरी आउँछ। अनि त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो लाइन भनेको प्रिभियस लाइन भयो। अब एङ्गल बी तान्नको लागि के गर्नुपर्छ? एङ्गल बी 168 डिग्री, यो लाइनसँग 168 डिग्रीको लाइन तान्न पर्यो रफली क्लकवाइज डिरेक्सनमा। यो लाइन भनेको प्रिभियस लाइन भयो, यो प्रिभियस लाइनसँग क्लकवाइज डिरेक्सनमा 168 डिग्री रफली आउने गरी सट्ट एउटा लाइन तान्ने। मैले भने बुझ्यो होला जस्तो लाग्छ मलाई, बुझिन्छ? एउटा लाइनको गरिदिन्छु त्यसो भए, एउटा लाइनको मात्रै। जस्तै एबीको बियरिङ हामीलाई कति दिएको छ त? 135 डिग्री दिएको छ। सबैलाई मेटाइदिउँ, सबैलाई मेटाइदिउँ। एबी भन्ने लाइनको बियरिङ कति दिएको छ त? 135 डिग्री छ। पहिला 135 डिग्रीको लाइन तान्न परिहाल्यो, पहिला 135 डिग्रीको लाइन तान्ने। यो नर्थसँग 135 डिग्रीको लाइन भनेको रफली कस्तो हुन्छ त? रफली यस्तो हुन्छ। एबी भन्ने लाइन यो भयो, एबी भन्ने लाइन चाहिँ यस्तो भयो। अब हामीलाई दिएको छ, अब हामीलाई जहाँबाट सुरु गर्दाखेरि पनि भयो एङ्गल बी, एङ्गल बी भनेको कति छ? यहाँ के दिएको छ त? एङ्गल ए छ, एङ्गल बी छ, एङ्गल सी छ। एबी भन्ने तानिसकेपछि हामीलाई बीबाट तान्न सजिलो होला, तान्दै जाने। एङ्गल बी कति छ? 168 डिग्री 30 मिनट, 168 डिग्री 30 मिनट सम्झिराख, 168 डिग्री 30 मिनट। हामीले के विचार गर्नु पर्यो भनेदेखि 168 डिग्री 30 मिनट भनेको चाहिँ 168 डिग्री 30 मिनट भनेको चाहिँ यो लाइन प्रिभियस लाइन भयो। हाम्रो ट्राभर्सको डिरेक्सन एन्टी क्लकवाइज यसरी यसरी जान्छ भन्ने कुरा हामीले फिक्स गरिसक्यौँ, किन इन्टेरियर एङ्गल दिएको छ। हामी यसरी चाहिँ यसरी जान्छौँ यहीँ पुग्ने गरी, क्लोज ट्राभर्स हो यो। यसरी सर्वे गरिसकेपछि यो हाम्रो डिरेक्सन चाहिँ के छ त? यो डिरेक्सनमा आएको छ। प्रिभियस लाइन भनेको एबी भयो, नेक्स्ट लाइन भनेको बिसी भयो। प्रिभियस लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल चाहिँ के छ त? प्रिभियस लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल, क्लकवाइज भनेको यस्तो एङ्गल, यस्तो एङ्गल, यस्तो एङ्गल कति छ त? 168 छ, 168 छ। कुरा बुझ्नको लागि मात्रै एउटा लाइन तान्दिएँ मैले यहाँ। 168 भनेको रफली यसरी गएको भए 90 हुन्थ्यो, यसरी गएको भए 180 हुन्थ्यो। 168 भनेको लगभग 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 यसरी फेरि यसरी जान्छ। यसरी बुझ्नु पर्यो। 168 भनेको यो लाइनसँग अर्को लाइनले क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल यो 168 डिग्रीको रफ एङ्गल बनाएर सर्ट लाइन तान्ने। त्यस्तै गरी सी भन्ने पोइन्ट आउँछ यहाँ, सी भन्ने पोइन्ट यहाँ आयो नि हो। अब एङ्गल सी कति छ त? यो भनेको प्रिभियस लाइन भयो, बिसी भन्ने लाइन भयो। यो लाइन ले अर्को लाइनसँग क्लकवाइज डिरेक्सन भनेको यही भयो। कति डिग्रीको एङ्गल दिएको छ त? एङ्गल सी हेर्ने, एङ्गल सी कति छ हेर्ने, माथि हेर्ने। एङ्गल सी चाहिँ कति छ त भनेदेखि एङ्गल सी दिएको छ 84 डिग्री 30 मिनट, 84 डिग्री 30 मिनट हो। यो 84 डिग्री 30 मिनट भनेको क्लकवाइज डिरेक्सनमा यो लाइनसँग, यो लाइनको क्लकवाइज डिरेक्सनमा 90 भनेको ठ्याक्कै यस्तो हुन्थ्यो भने 84 भनेको अलिकति यतातिर गएर यसरी जान्छ। यस्तो लाइनहरू तान्ने अनि ठ्याक्कै यहाँ क्लोज गर्ने। त्यसपछि अघिकै फर्मुला लगाउने, एउटा बियरिङ दिएको छ हामीलाई, इन्क्लुडेड एङ्गल दिएको छ, त्यही फर्मुला लगाएर अब के गर्छौँ त बाँकी भएका बियरिङहरू सबै आउँछ। जस्तै एङ्गल एबाट सुरु गर्ने हो भनेदेखि एङ्गल ए को इन्टेरियर एङ्गल थाहा हुन्छ हामीलाई, दिएको छ, एबीको बियरिङ दिएको छ, एबी माइनस एडी होला सायद, के छ क्लोज गरेपछि आइहाल्छ, एबिसिडी, एबी माइनस एडी होला, एई होला। यो गरेपछि हामीलाई के हुन्छ त एबीको बियरिङ थाहा छ, यो थाहा छ भनेदेखि नेक्स्ट बियरिङ त आउँछ। अनि त्यसपछि एउटा बियरिङ आएको छ भनेदेखि जस्तै एबीको बियरिङ हामीलाई बिए चाहिएको छ भनेदेखि यो एबीको बियरिङबाट बिएको बियरिङ पनि निकाल्न सक्छौँ, फोर बियरिङ बराबर back bearing plus minus 180 degree गरेर यस्तो प्रकारले हामी सबैको चाहिँ बियरिङ निकाल्न सक्छौँ। मैले भनेको कुरा बुझ्यो होला, बाँकी भएको हिसाब कम्प्लिट गर हुन्छ।
हस् सर।
ओके, केही समस्या पऱ्यो भनेदेखि म सल्भ गरिदिन्छु। आजलाई यति गरौँ। Okay, thank you class.
Thank you sir.